हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले चिकन फ्राईको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ सबैभन्दा सुरुमा ग्यासको फ्लेम अन गरेर कराई बसाउनु पर्छ। कराई तातिसकेपछि मैले तेल राखेँ। तेल तातेपछि जिरा र मेथी फुराउनुहोला। त्यसपछि तेजपत्ता राखेँ। त्यसैगरी दालचिनी, ल्वाङ, मरिच र स्टार एनिस फ्राई गरेँ। अब चाहिँ काटेको प्याज फ्राई गर्नुहोला। मैले थोरै लसुन पनि काटेर फ्राई गरेकी छु र एउटा खोर्सानी पनि एड गरेँ। हजुरहरू पिरो खानु हुँदैन भने खोर्सानी स्किप गर्न सक्नुहुन्छ। र मैले एउटा लसुनको पोटी पनि फ्राई गरेकी छु। हजुरहरूलाई यो मनपर्छ भने यसरी फ्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। प्याज यतिको फ्राई भइसकेपछि अब हामीले मासु एड गर्नुपर्ने हुन्छ। मैले 1 केजी मासु लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। मासु पकाउने सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो तरिका थाहा पाउन चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ बेसार राख्नुपर्छ। मजाले चलाइसकेपछि मिडियम फ्लेममा नछोपिकन 5 मिनट पकाउनुहोला। हजुरहरू कसलाई चिकन फ्राई मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हामीले चिकन फ्राई गर्दा सुरुमै छोप्दैनौँ। सुरुमै छोप्यौँ भने चिकनबाट झन् धेरै पानी निस्कन्छ। भिडियोमा देखाए जसरी नै चलाउँदै पकाउनुहोला। चिकन यतिको पाकिसकेपछि मात्रै नुन एड गर्नुपर्ने हुन्छ। आफ्नो स्वाद अनुसार नुन राख्नुहोला। हेर्नुहोस् त, चिकनमा भएको सबै पानी सुकिसकेको छ। चिकन राम्रोसँग फ्राई हुन थालिसकेको छ। अब चाहिँ म पिसेको जिरा एड गर्छु। मैले 2 चम्चा राखेकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। त्यसैगरी अदुवा र लसुनको पेस्ट पनि एड गर्नुहोला। मसला सबैतिर लागोस् भनेर यसलाई मजाले चलाउनु पर्छ। त्यसपछि म मसिनो गरी काटेको टमाटर राख्दैछु। टमाटरलाई भिडियोमा देखाए जसरी नै कभर गरेर 5 मिनटको लागि एउटा थालले छोपिदिनु होला। हेर्नुहोस् त, टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसलाई मजाले चलाउनु पर्छ। मासु यतिको फ्राई भइसकेपछि मैले 1 चम्चा जिरा र धनियाँको पाउडर पनि राख्दैछु। त्यसैगरी 1 चम्चा गरम मसला पनि राखेँ। अब चाहिँ ग्यासको फ्लेम लो बनाएर 3 मिनट जति पकाउनु होला। हेर्नुहोस् त, हाम्रो चिकन फ्राई पनि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई एउटा बलमा खन्याएर भुजासँग सर्भ गर्न जाँदैछु। हजुरहरूले खाना रोटी जेसँग पनि खान सक्नुहुन्छ। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसैगरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।